एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, जनताको त्याग र बलिदानीबाट प्राप्त उपलब्धि हो गणतन्त्र नेपालको संघीय संविधान 2072। हरेक नागरिकको अधिकार स्थापित गराउने योजना दोस्रो संविधान सभा मार्फत पूरा भयो, जुन सर्वस्वीकार्य हुन पाएको छैन। संविधान जारी गर्दै गर्दा जनता विभाजित हुनु पर्यो। त्यहीबाट सुरु भएको संविधानप्रतिको विमति आजसम्म पनि सहमतिमा रूपान्तरण हुन नसक्दा संविधान कार्यान्वयनमाथि प्रश्न उठिरह्यो। मधेसवादी दलको माग सम्बोधन गराउने उदारो सहमतिमा मधेसवादी दलको मतका आधारमा प्रधानमन्त्री बनेका प्रचण्डले उनीहरूको माग सम्बोधन गर्न भन्दै संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएसँगै आन्दोलन सुरु भएको छ। प्रचण्ड सरकारले ल्याएको संशोधन प्रस्ताव आजको दिनमा हेर्ने हो भने अलपत्र पर्ने संकेत गर्दैछ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं। संविधान संशोधन प्रस्ताव दर्ता भएपछि शीर्ष नेताहरू बीच देखिएको आरोप प्रत्यारोपको। दर्शकहरू, संविधान गतिशील कानुन हो भन्दै जारी भएको 5 महिनामै संशोधन गरिए पनि अधिकार नपाएको भन्नेहरूको माग आजसम्म सम्बोधन भएको छैन। आज 15 महिना पार गर्दा पनि समस्या समाधान हुन सकेको छैन। मधेस आन्दोलनका मागलाई सत्ता सम्हाल्नेहरूले गम्भीरतापूर्वक लिएनन् या मुद्दा नै कमजोर थियो विश्लेषण गर्ने बेला भएको छ, जसले मुस्किलले प्राप्त संविधानकै भविष्यमाथि प्रश्न लाग्न थालेको छ। दलहरू केमा अल्झिए र संविधान विवादित बनिरह्यो त? विगतमा सहमतिको आधारमा ठूला ठूला परिवर्तन गराउन सफल भएका दलहरू संविधान कार्यान्वयनको चरणमा किन मिल्न सकेनन्?
यति बेला मुलुकको राजनीति जटिल मोडमा पुगेको छ। सरकारले संविधान संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता गरेपछि सुरु भएको आन्दोलनले हप्ता दिन पार गर्न लागेको छ। विगतमा मिलेका दलहरू फेरि संविधान संशोधनमा आइपुग्दा निकै विवादित बनेका छन्। संविधान संशोधनको माग गर्दै निरन्तर आन्दोलनमा लागेका मधेसवादी दल पनि उल्टै संशोधनको विपक्षमा हुँदा सरकार गम्भीर सङ्कटमा परेको छ। तर यसको समाधान भने पुनः राजनीतिक दलहरूमै निहित छ। दलहरूले युगान्तकारी परिवर्तन सहमतिमै गरेका हुन्। राज्य सत्ताको परिवर्तनदेखि विश्व इतिहासकै अति जटिल काम दुई पटकसम्म संविधान सभाको निर्वाचन गरी संविधान सभाबाट संविधान जारी गर्ने काम दलहरूकै सहमतिमा भएका नजिरहरू हुन्। माओवादी जनयुद्ध होस् या जनआन्दोलन, शाही सत्ताको अन्त्य होस् या लोकतन्त्र गणतन्त्रको घोषणा हुँदै संविधान जारी गर्दासम्म दलहरूले मेलमिलाप जारी राखे। मुलुकलाई संकट परेको परिस्थितिमा सबै नेपाली नागरिक र दलहरू आपसमा मिलेर त्यसको सामना गर्न दलहरू माहिर छन्।
संविधान जारी गर्ने समय अर्थात् 2071 साल माघ महिनामा प्रमुख दलहरूका बीचमा पानी बाराबारको स्थिति सृजना भएको थियो। तर 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पसँगै विचारमा विभाजन भएका प्रमुख दलहरू एक ठाउँमा उभिए, जसको परिणामस्वरूप मुलुकले संविधान प्राप्त गर्यो। दलहरूबीच छलफल र संवाद भएमा जतिसुकै ठूला जटिल कामहरू पनि समाधान हुन सक्छ भन्ने उदाहरण स्वयं दलहरूले देखाएका छन्। संविधान जारी गर्ने जस्तो निकै जटिल विषयमा त दलहरू सहमत भए भने अहिले त संविधान भित्रका केही सीमाङ्कन हेरफेरमा मात्र विवाद देखिएको छ। प्रमुख दलहरूको सामान्य कमजोरीले संघीयता कार्यान्वयनको प्रयासलाई स्थानीय स्तरसम्म पुर्याउन नसक्नु नै हो। संघीयता भनेकै अहिलेको जारी भौगोलिक संरचनालाई पुनः ताजगी गरी नयाँ संरचनामा परिवर्तन गर्नु हो। आखिर सबै विषय परिवर्तन भएकै छ भने आफ्नै पुरानो जिल्ला र गाविस क्षेत्र भनेर बस्नु आफैमा विषयवस्तुको अभावमा गरिएका गतिविधि मात्र हुन्। अब आम जनता पनि म कुन प्रदेशमा रहने भन्दा पनि मेरो क्षेत्रमा कस्तो व्यवस्था आउनुपर्छ भन्ने मनन गर्नुपर्ने हो। संविधान कार्यान्वयन गर्नु केवल राजनैतिक दलहरूको मात्र जिम्मेवारी होइन, त्यसमा दबाब दिनु आम नागरिकको कर्तव्य पनि हो। यतिबेला दलहरूले आफ्ना पुराना अडान दोहोर्याएर मुलुकलाई सङ्कटमा पारी गरिबीको वरिपरि घुमाउनु भन्दा मुलुकको निकासमा गम्भीर भएर छलफल गर्न जरुरी छ। यता दलहरूको गतिविधिका बारेमा जानकारी लिन राष्ट्रपति विद्यादेवी भण्डारीले सबै दललाई छलफलमा बोलाइन्। बैठकमा अधिकांश दलहरूले पुरानै अडान दोहोर्याए। मधेस केन्द्रित दलका नेताले संशोधनको विधेयक अपुग भएको भन्दै थप परिमार्जन गर्न माग गरे। संविधान संशोधन प्रस्ताव परिमार्जन नभएसम्म वर्तमान समस्या समाधान नहुने मधेसी मोर्चाको अडान छ। बैठकमा एमाले लगायत प्रतिपक्षी दलका नेताले प्रतिपक्षीलाई अलग्याएर एकलौटी रूपमा ल्याइएको संशोधन प्रस्ताव फिर्ता लिनुपर्ने माग राखेका थिए। विभिन्न दलका नेताहरूको भनाइलाई आधार मान्ने हो भने संविधान गतिशील दस्तावेज हो। यो संविधान समयानुकूल परिमार्जन र संशोधन हुन सके विश्वकै नरम संविधान बन्नेछ। यति हुँदाहुँदै पनि दलहरू किन आपसमा सहमति कायम गरी निकास दिन तयार भएका छैनन्? संविधान निर्माणमा अधिकांश दलहरूका फरक फरक धारणा छन्। ती सबै धारणा संविधानमा समावेश हुन सकेका छैनन्। अहिले आफूलाई चित्त नबुझेका विषय संविधानमा समेट्न नसकिएमा तिनै मुद्दा लिएर निर्वाचनमा जान दलहरूसँग बाटो खुल्ला छ। त्यसैले दलीय समझदारीको दस्तावेज संविधानमा आफूले उठाएका सबै एजेन्डा समेटिएन भनेर सहमति नगर्नु भन्दा पनि आफ्ना जायज मागहरू जनताका बीचमा लगी निर्वाचनबाट 2/3 पुर्याउन सकेमा संविधान संशोधन गर्न सक्ने विकल्प सबै दललाई संविधानमा सुनिश्चित छ। त्यसैले दलहरूले सहमतिको आधारमा नयाँ संविधान कार्यान्वयन गर्न निर्वाचनमा जानुको विकल्प छैन। ABC reporter Yaman Paudyal, Kathmandu.
संविधानको सफल कार्यान्वयन गर्नु अहिलेको सरकार र राजनैतिक दलको पहिलो जिम्मेवारी हो। तर संसदको दोस्रो ठूलो दल नेकपा एमालेलाई सहमतिमा नल्याई गरिन लागेको संविधान संशोधनले संविधान कार्यान्वयनमा सहजता भन्दा पनि बढी चुनौती थप्ने निश्चित छ। संविधान कार्यान्वयन गर्न 2074 साल माघ 7 गते भित्रमा मुलुकमा 3 तहको निर्वाचन गर्नै पर्ने बाध्यता छ। दलीय सहमति बिनाको संविधान संशोधन निकै सकसपूर्ण बन्दै गएको छ। मुलुकलाई बन्धक बनाउनु भन्दा दूरगामी रूपमा मुलुकका समस्यालाई ध्यानमा राखी सरकार, प्रतिपक्षी दल र आन्दोलनरत मधेसी मोर्चाले पुनः विचार गर्नु मुलुकको हितमा हुनेछ। संविधान संशोधन प्रस्तावप्रति प्रतिपक्षीको आधिकारिक धारणा देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी संविधान संशोधन प्रस्ताव दर्ता भएपछि शीर्ष नेताहरू बीच देखिएको आरोप प्रत्यारोपको विषयमा केन्द्रित छौँ। प्रधानमन्त्रीमा प्रचण्ड निर्वाचित हुनुअघि मधेस केन्द्रित दलसँग गरेको उधारो सम्झौता नगदमा परिणत नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने धम्की मोर्चाले दियो भने प्रतिपक्षले यही अवस्थामा संविधान संशोधन हुन नसक्ने भन्दै प्रतिवाद गर्ने भन्दै आन्दोलनमा लागेको छ। संसदमा अवरोध उसले सुरु गरिसकेको छ। प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले आइतबार सम्पादकहरूसँग आफ्ना रोष व्यक्त गरे। ओलीले के के भने त सम्पादकहरूसँग?
यति बेला दलहरू संविधान कार्यान्वयन गर्ने पक्षमा भन्दा पनि आआफ्नो स्वार्थमा लागेर मुलुक र जनतालाई बन्धक बनाइरहेका छन्। एमाले त सरकारले ल्याएको प्रस्तावलाई पारित त के छलफलमा पनि प्रवेश नदिने अडानमा छ। सरकारले मंगलबार दर्ता गरेको संविधान संशोधन प्रस्तावमा 5 नम्बर प्रदेशलाई टुक्र्याउने विषयलाई एमाले आन्दोलनको मुद्दा बनाएर देशभर आन्दोलनमा लागेको छ। तर संशोधन दर्ता गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली मौन जस्तै थिए। त्यसैले सरकारले उनको मौनतामा उदारता देखेको थियो। तर आइतबार साँझ ओलीले सञ्चार माध्यमका सम्पादक बोलाएर आफ्ना सम्पूर्ण अडान अत्यन्तै खरो रूपमा पोखेका छन्।
छलफल गर्न विचारणीय विषयमा मात्रै छलफल हुन सक्छ। अविचारणीय छलफल गर्न अयोग्य, संविधान विपरीत, अदालतको अवज्ञा गरेर त्यसरी आएको र राष्ट्रहितको विपक्षमा भएका कुराहरू, खुलस्त रूपमा विपक्षमा भएका र षड्यन्त्रमूलक ढङ्गले आएका कुराहरू छलफलका निम्ति अयोग्य हुन्छ। छलफल हार्नु जित्नु बेग्लै कुरा हो। मतदानमा जान दिनु भनेको त एउटा सम्मानको कुरा हो। फेरि त्यो प्रस्ताव हार जित त हुन्छ, तर सम्मानको कुरा हो। चुनावमा जोसुकैलाई उम्मेदवार हुन दिइन्छ र त्यहाँनिर योग्यता किटान गरे हुन्छ, यसले चाहिँ पाउँदैन, सिद्धियो, हार्छ नि त पाउँदैन भन्ने कुरा हुँदैन, अयोग्य घोषणा गरिन्छ। हो त्यस्तै यहाँ पनि छलफलका लागि योग्य नभएको, त्यो सम्मान पाउन लायक नभएको कुनै प्रस्ताव छ भने त्यसलाई छलफलमा आउन दिइरहनु आवश्यक छैन, त्यसलाई सरकारले फिर्ता लानुपर्छ हामीले भन्यौँ। त्यो नेपाली जनताको भावना अनुरूप छ। र यो कदम फेरि सरकारका वरिष्ठ मन्त्रीहरूको, उप प्रधानमन्त्रीहरूको तपाईँहरू सुनिरहनु भएको होला, यो फर्स्ट स्टेप हो, त्यसपछि अरू स्टेपहरू आउँछन्। 2 नम्बरलाई सिरानी हालेर हिजो उहाँहरूले कबुल गर्नुभएको थियो, 2 नम्बर यति गरिदिएपछि फेरि यो समस्या रहँदैन। अब 2 नम्बर गर्दा हुन्छ भने 5 किन हुँदैन? उहाँहरूले सुरु गर्नु
अहिले प्रस्ताव गरिएको संविधान संशोधनमा एमाले सहभागी हुने कुनै सम्भावना नभएको ओलीले स्पष्ट पारे। ओलीले कुनै पनि हालतमा संसद चल्न नदिने भन्दै सरकारले निर्वाचन घोषणा गरे पनि त्यसको शर्तमा संविधान संशोधन हुन नसक्ने तर्क गरे। सीमाङ्कन हेरफेर गर्ने गरी संविधान संशोधन गर्ने अधिकार यो रूपान्तरित संसदलाई नभएको ओलीको भनाइ छ। अहिलेको सरकार संक्रमणकालीन अवस्थामा भएको भन्दै उनले सरकारले दर्ता गरेको प्रस्ताव सहमतिको लागि एक महिनाभित्र प्रदेश सभामा पठाइने भनिएको छ।
के गर्न मिल्दैन भन्दा यसले सीमाङ्कन सम्बन्धी संविधान संशोधन गर्न मिल्दैन, यो संवैधानिक व्यवस्था हो। रूपान्तरित व्यवस्थापिका संसदले सङ्घीय संसदले गर्ने सबै काम गर्छ, तर त्यसभित्र के के दिएको छ भन्दा सीमित छ, कानुन निर्माण गर्ने दिएको छ। तर यदि प्रदेशको सीमाङ्कन सम्बन्धी प्रश्न हो भने दर्ता गरेको एक महिनाभित्र प्रदेश सभालाई जानकारी गराउनुपर्छ। प्रदेश सभालाई जानकारी गराएपछि उसको सहमति असहमतिका आधारमा मात्रै फैसला हुन सक्छ। त्यो संवैधानिक व्यवस्था हो, त्यसकारण त्यसमा what इफको कुरा छैन।
मधेस आन्दोलन भन्ने सुनिएको भन्दै ओलीले मधेसमा जहाँ आन्दोलन छैन त्यहीको हवाला दिएर संविधानमाथि आक्रमण भइरहेकोमा चासो व्यक्त गरेका छन्।
नभएको मधेस आन्दोलनको उहाँ जय जयकार गरिराख्नु भएको थियो। मधेस आन्दोलन कहाँ छ? के हो मधेस आन्दोलन? आन्दोलनरत मधेसका मुद्दा तिनको बहुत खातिरदारी गर्दै हुनुहुन्थ्यो र एउटा प्रदेशका जनता 5 नम्बर प्रदेश टुक्र्याउनु पर्दैन भनेर मैदानमा उत्रिए, त्यसलाई वितण्डा र तिनलाई वितण्डाकारी भन्नुभयो।
भारतमा पनि बिहे गरेको 7 वर्षपछि मात्र विदेशी नागरिकताको प्रक्रिया चल्ने व्यवस्था भएको, तर नेपालमा बेहुली आएको केही समयमै नागरिकता हात हातै प्राप्त गर्न सकिने व्यवस्था रहेको ओलीले बताए। यतिबेला मधेसमा कसरी निर्वाचन हुन्छ भनेर प्रश्न उठ्ने गरेको भन्दै ओलीले यसका लागि सरकार तयार भए निर्वाचन हुन सक्ने तर्क गरे। ओलीले यो देशका 75 जिल्लामा निर्वाचनलाई ध्वंस गर्छौं भन्ने वैद्य र विप्लवको नेतृत्वमा 33 दलले निर्वाचन बहिष्कार गर्दा पनि केही नभएको स्मरण गरे। संसारमा संघीयता सफल भएको देशको चर्चा गर्दै ओलीले सोभियत संघको बर्बादी संघीयताकै कारण भएको पनि बताए। 2 नम्बर प्रदेशमा 8वटा तराईका जिल्ला दिनु एमालेका लागि बाध्यता भएको भन्दै समस्या समाधान हुन्छ भने देशलाई बन्धक बनाउन नदिने भन्दै तत्कालीन अवस्थामा स्वीकार गरेको उनले बताए। ओलीले भारतसँग पार्टीको कुनै दुश्मनी नभएको समेत बताए, तर मुलुकको समस्याको बारेमा निर्णय गर्ने अधिकार नेपालीलाई नै दिनुपर्ने र घाँटी निमोट्न खोज्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने उनको धारणा छ। संविधान जारी गर्ने दोस्रो ठूलो दलका अध्यक्ष केपी शर्मा ओली भएकाले सत्ता बाहिर भए पनि यो संविधानलाई कार्यान्वयन गर्ने दायित्व उनको पनि छ। त्यसैले दलहरूका बीचमा भएका विमतिलाई समाधानको उपाय खोज्ने जिम्मेवारी स्वयं ओली र एमालेको पनि हो। मधेसको समस्या र प्रदेश विभाजनपछिको आन्दोलन समाधान गर्न सबै संसदवादी दलहरूको भूमिका हुन्छ। ABC reporter Yaman Paudyal, Kathmandu.
UML अध्यक्ष ओलीको रोषले अन्य दलले आफूहरूलाई कर्नरमा पुर्याउन खोजेको भन्दै आक्रोश व्यक्त गरेको चित्र देखिन्थ्यो उनको अनुहारमा। उनको आक्रोशले विगतको तितो अनुभवलाई स्मरण गराउँदै दलहरू घम्सा घम्सीको अवस्थामा जान सक्ने संकेत गरेको छ र यस पटक पनि प्रतिपक्षीले भने जस्तै प्रक्रिया नमिलेमा संसदमा त्यस्तै घटना दोहोरिन सक्छ भन्ने धेरैले अनुमान गरेका छन्। एमाले प्रयोग गरेको भाषाबाट संविधान संशोधन प्रस्ताव भारतीय योजनामा आएको भन्दै आन्दोलनलाई मधेस केन्द्रित बनाउने स्थायी समितिबाट निर्णय गराउनुले मधेसमा दोहोरो खतराको संकेत बढेको छ। तसर्थ दलहरू फेरि एकपटक मिल्नुको विकल्प छैन। दलहरूले विगतमा गरेको सहमतीय राजनीतिको दस्तावेज देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी संविधान संशोधन प्रस्ताव दर्ता भएपछि शीर्ष नेतृत्व बीच देखिएको आरोप प्रत्यारोपको श्रृङ्खलामा केन्द्रित छौँ। 2007 सालको आन्दोलन होस् या 46 सालको जनआन्दोलन वा 62-63 को सहमतीय इतिहासबाट अनपेक्षित परिणाम निकालेका दलहरू यसपटक किन चार दिशामा फर्किएका छन् त? के सहमतीय राजनीतिको सम्भावना टर्दै गएको हो? राष्ट्रपतिले लिएको सक्रियताबाट सहमतीय राजनीतिको सुरुवात होला या प्रतिपक्षी दललाई बल पुग्ला? सहमतीय राजनीतिको सूत्र के होला जसले दलहरू एकै ठाउँमा उभिएलान्?
10 वर्षे जनयुद्ध, 12 बुँदे सहमति, 19 दिने जनआन्दोलन हुँदै पटक पटकको प्रयासपछि मात्र मुलुकमा संविधान सभाबाट संविधान जारी भयो। विगतका इतिहास पुनरावृत्ति गर्ने हो भने राजनैतिक दलहरू खास खास समयमा एकै ठाउँमा उभिँदा मात्र उद्देश्य प्राप्ति हुने गरेको छ। 2007 सालमा राणा शासन विरुद्धको आन्दोलनमा एकै ठाउँमा उभिएका दलहरू 2046 सालको पहिलो जनआन्दोलनबाट पञ्चायती व्यवस्थाको अन्त्य गर्दा होस् या 2052 सालबाट सुरु भएको माओवादी जनयुद्ध अन्त्य गर्न राजनैतिक दलहरू एउटै बित्तामा उभिएका थिए।
राजनीतिक दलहरूमाथि 2060 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले मुलुकमा शाही शासन लागू गरे। जतिबेला माओवादी शाही सेनासँग युद्ध गरिरहेको थियो भने खुल्ला सात संसदवादी दलहरू आपतमा परेका थिए। नेपालमा लामो समयदेखि चल्दै आएको निरङ्कुश राजतन्त्र र लोकतन्त्र बीचको सङ्घर्ष अत्यन्त गम्भीर र नयाँ मोडमा पुगेको थियो। निरङ्कुश राजतन्त्रको अन्त्य गरी पूर्ण लोकतन्त्र स्थापना गर्दै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रका वर्गीय, जातीय, लिङ्गीय, क्षेत्रीय आदि समस्याहरूको समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचना गर्दै पूर्ण लोकतन्त्रको अवधारणालाई कार्यान्वयन गर्नु अपरिहार्य आवश्यकता मान्ने दलहरू 12 बुँदे सहमतिमा पुगे। संसदभित्रका 7 राजनैतिक दलहरू र युद्धमा होमिएको नेकपा माओवादी बीच विभिन्न ढङ्गले वार्ता भई समझदारी गरे नेपालको राजनीति हाँक्ने सवालमा। 12 बुँदेको सहयात्री दलहरूमा नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कंग्रेस प्रजातान्त्रिक हालका सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको कंग्रेस, जनमोर्चा नेपाल, नेपाल सद्भावना पार्टी आनन्दी देवी, संयुक्त वाम मोर्चा, नेपाल मजदुर किसान पार्टी र नेकपा माओवादीका अध्यक्ष प्रचण्ड बीच 2062 साल मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे समझदारी भएको थियो। 7 दललाई खुल्ला रूपमा राज्य सत्ताको विरुद्धमा लडिरहेको माओवादीसँगको सहकार्य आवश्यक थियो। शाही सत्ताबाट बेचैन भएका संसदवादी दलहरू माओवादीको शरणमा पुगे र त्यहीँबाट नयाँ राजनीतिको डिजाइन सुरु भयो। राजा ज्ञानेन्द्र विरुद्धको आन्दोलन एक्लै छेड्न संसदवादी दलहरूको हिम्मत थिएन। उनीहरूसँग कुनै नयाँ राजनीतिक एजेन्डा पनि थिएन। सोही समझदारीकै आधारमा 7 संसदवादी दलले माओवादीसँगको सहकार्यमा 2062 साल चैत 24 गतेबाट जनआन्दोलन सुरु गरे, जुन आन्दोलनमा जनताको मानव सागर सडकमा ओर्लिन थाल्यो, जुन आन्दोलन 19 दिनसम्म चल्यो र उपलब्धि हासिल गरी छाड्यो, जसको परिणामस्वरूप विघटित संसद पुनर्स्थापित भई मुलुकमा 2063 साल वैशाख 11 गते लोकतन्त्र स्थापना भयो। यो समयमा माओवादीले आम नागरिकलाई 75 जिल्लाका सदरमुकाम झार्न ठूलो भूमिका खेलेको थियो। मुलुकमा लोकतन्त्र आए पनि माओवादीको युद्ध रोक्न त्यति सहज थिएन। त्यसैले दलहरूका बीचमा आपसी समझदारी कायम गरी 2063 साल मङ्सिर 5 गते सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता भई माओवादी जनमुक्ति सेना र हात हतियारको व्यवस्थापन गर्न दलहरूले समझदारी गरे। पुनर्स्थापित संसदमा माओवादीका पनि सदस्य थप गरी 2063 साल माघ 1 गते नेपालमा अन्तरिम संविधान जारी भयो। अन्तरिम संविधान जारी भएको केही महिना बित्न नपाउँदै मधेसमा आन्दोलनको सुरुवात भयो। यतिबेला नेपाली दलहरूले विभिन्न आरोह अवरोह पार गर्दै दुई पटक संविधान सभाको निर्वाचन गरी संविधान जारी गरेका थिए। त्यसैले संविधान जारी गर्ने दलहरूले संविधान निर्माण प्रक्रियामा असहमति राख्दै आन्दोलनमा जाने दललाई समर्थनमा ल्याउनु पर्ने हो, तर त्यसो हुन सकेन। अहिले संविधान जारी गर्ने दल नेकपा एमाले सडकदेखि सदनसम्म आन्दोलनमा ओर्लिएको छ। उसले सोमबारको स्थायी समिति बैठकबाट आन्दोलनलाई तराई केन्द्रित गर्ने निर्णय समेत गरेको छ। दलहरूले विगतको इतिहासलाई साक्षी राखेर आफ्नो स्वार्थमा भन्दा पनि मुलुक र जनताको हितलाई केन्द्रमा राखेर राजनीतिक सहमति गर्नु उचित हुनेछ। स्वयं राजनीतिक दलहरूको सहकार्यमा मात्र संविधान कार्यान्वयन गर्न सहज हुनेछ। त्यसैले सहमतिको दस्तावेज संविधानलाई कार्यान्वयन गर्न निर्वाचनमा जानु दलहरूको यति बेलाको पहिलो शर्त हुनुपर्दछ। ABC reporter Yaman Paudyal, Kathmandu.
दर्शकहरू, संविधान कुनै दल विशेषको मात्रै होइन, तसर्थ कुनै पनि दलले आफूले भनेको जस्ताको तस्तै कार्यान्वयन नभए कामै गर्न दिन्न भन्नु न्यायोचित हुनै सक्दैन। परिवर्तनशील संविधान संशोधनको प्रस्तावमा सहमति जुटाउन नसक्नु सत्ता सहयात्री दल नेपाली कंग्रेस र माओवादी केन्द्रको कमजोरी हो। यही अवस्थामा संविधान संशोधनको प्रस्ताव संसदबाट स्वीकृत गराउन फलामको चिउरा चपाउनु समान हुनेछ। संशोधन प्रस्तावको विषयलाई लिएर आन्दोलनरत मधेसी मोर्चा र प्रतिपक्षी आन्दोलनमा उत्रनुले सरकारको प्रस्ताव अलपत्र पर्ने निश्चित छ, जसका लागि विगतमा दलहरूले देखाएको लचकता फेरि एकपटक प्रस्तुत गर्न आवश्यक छ। दलीय सहमति बिना कुनै पनि परिवर्तन असम्भव भएकाले देशलाई पातालमा धकेल्नुभन्दा मेलमिलापको राजनीतिलाई अँगाल्दा देशको भलो हुनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.